लेखक राइडर सिरिज केसी जिग्री या कतिवटा कतिवटा नाम पनि या लेखक को यो छोरा ठुलो भयो छोरा बाउ आमालाई आस केही गर्न सकेका छैन लाग्छ आमा लाज। कति सताए रुवाए गाजा गोटी खाएर छिमेकी हँसाए कहिले पागल भन्थ्यो कहिले गजेडी खाते ओइ ट्यापे भन्थ्यो, तर पनि आमाले धेरै माया गर्थ्यो। आजकल सम्झिन्छु ती पुराना दिन दुःख बेथा चोट बे साउहरूको ऋण। तिमीले के मात्र गरेनौ, तिमी साँच्चै महान छौ, तिमी भगवान हौ, तिमी साक्षात देवी दुर्गा माता हौ। लेख्न नहुने लेखा भए मलाई माफ देऊ। हरेक दिन बिहान 3 बजे उठ्थ्यौ, घरको काम सकाएर साउको दुधको क्यान बारी बोक्न जान्थ्यौ, खेतीपाती बस्तु बाउ तिमीले नै भ्याउँथ्यौ। उता तिम्रो बुढी सासु आमा दुवै आँखा बन्द, हामी दाजुभाइ बच्चा फेरि छिमेकीले तिम्रै डाहा गर्ने काट्छु मार्छु भन्दै घरभित्र आउने हुने खानेलाई नै साथ दिन्थ्यो। त्यो चिक्ने गाउँलेले बाबा सुडो बुढो रातमा च्यापमा घर आउँथ्यो। यो कुरा एक दिनको छिमेकीले हाम्रो पानी खाने गाग्री भाँडा कुटी कच्चा कुचो पारिदिएको बाउ पुरै साइको अरूको रिसमा कान्छो छोरो आगनीमा पछार्यो भाइलाई छोरै मारिदिएको। आमाको आँसु मजेरीमा झर्दै थियो, हजुर आमा बाउलाई गाली गर्दै हुनुहुन्थ्यो। मैले दारा किटेको ती राक्षसहरू हेर्दै थियो। आफू सानो बच्चा ठुलो ठुलो हेर्नुभन्दा उपाय के थिएन, जसो तसो दुःखको दिन चल्दै थियो। मेरो मनमा ज्वालामुखी आगो हुरुरुरु बल्दै थियो। फेरि घटिसकेछ यार घटना अर्को। म स्कुलतिर गएको टाढा बाटो हिँड्दै आउँदा अलि ढिला भएको आमाको हालत देखेर मुटु मेरो काम्यो हतपत सोधे यसै भयो के भएको, हामीलाई मात्र सास्ती जहिले हामीलाई मात्र पीडा, हामीलाई मात्र गिरा जहिले हामीलाई दुःख दिरा। काठको मुढा बोक्न गएको आमा देब्रे गुडा बाँचेछ त्यो 6 महिना हामीलाई 6 वर्ष झैँ लायो, कति दुःख पायो सुक्खा भात खायो, आफ्नो आफन्त कस्तो त्यतिखेर थाहा पायो। नभन्नु आमा सुकिसकेका घाउ आज छोराले कोटायो, तिमीले के मात्र गरेनौ, तिमी साँच्चै महान छौ, तिमी भगवान हौ, तिमी साक्षात देवी दुर्गा माता हौ। लेख्न नहुने लेखा भए मलाई माफ देऊ। ए म किन बिग्रेको रहेछु त्यो नि सुन लौ। हाम्रो गरिब परिवार हामीलाई सबले हेप्थ्यो है, हामीसँग हिँड्यो भने अरूहरूको नानी बाबु बिग्रिन्छ रे खै। हिँड्दै थिए आफ्नो बाटो अति अत्याचारलाई सही, चुरोट तान्न नजान्दा गाँजा गोटी सामान पानी हान्छ भने आरोप लाउने त्यही समाज है। त्यो समाजले मेरो दिमागको तार जुदायो, मलाई पागल जस्तै बनायो। म सोझो बाटो हिँड्न खोता बिच पहिरोमा धकाल्यो, लचार्यो पछार्यो पाएको एउटा सम्मानी माल भइछ बजारको चुरोट तान्न मन लाग्यो, गाँजा गोटी च्याप्न साथीभाइले सिकायो, दुखी आत्मा ठुलो भो डाँडा काँडा गल्ली गल्ली हन्टिङ हान्न हिँड्दै थियो छोरो नमजाले बिग्रियो झन् छिमेकीले कुरा काट्ने बाटो पाएको। आमा रुँदै भन्नुहुन्थ्यो बाबु त किन यस्तो भएको, तर हेर आमा म आज अर्कै भएको छु, त्यसले पैसाले पेल्छ रे म शब्दले ठेल्छु। जिन्दगी के हो मैले पनि बुझेछु, मैले पनि भोगेछु, मैले पनि 33 कोटी देवी देउता मुटुमा बोकेछु। के के गरी देखाउँछु अब ठुलो ठुलो आश नगर्नु, तर पनि हिँड्दैछु आफ्नो सत्य बाटो। आमा यस्तै हो अब जिन्दगी होइन, संस्कारै त्यस्तैमा हुर्क्यो त्यस्तै भयो, अब के गर्ने त अब होइन।